युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने, र म पनि अहिलेसम्म सन्चै नै छु। सो तपाईँहरू हेर्दै हुनुहुन्छ दिपु ब्लग र म हो दिपेन मगर। गाइस, अबको ब्लग म स्टार्ट गर्दैछु। अहिले 7 बज्यो। मेरो काइरब सुतिरहेछ, ट्युसन जानुपर्ने। बाबुट छिटो, 7 बज्न आँट्यो। ऊ म्याम आइसक्यो, छिटो छिटो उठो छिटो। अब म जान्छु फ्रेस हुनलाई। नानी पनि कटो सुटो लगाएर जान्छ ट्युसन। मेरो छोरो रेडी हुँदैछ ट्युसन जानलाई। मुख धोएर जानु।
Under the boughs where the shadows play, the wind
आजको पनि मौसम त्यस्तै छ,
the break
घामको दर्शन गर्न पाइएन।
whispering
यसपालि चुनावमा हराएर घाम पनि हरायो। सब घन्टी छाप घन्टी छाप भन्दा भन्नु मेरो माल पाक्दैछ।
Whispers of velvet dark, etching patterns leaving its mark. The roads stretch deep, the earth's gentle sigh, a lullaby sung to the open
असिना पानीको सिजन छ, अब असिना पानी त पर्ने होला नि।
whispering
ल गाइस, अहिले म यहाँ आएको छु किचनमा।
sing me your tune, caught in the rhythm of the stars and moon. Teach me the language
यहाँ आलुको भुजिया बन्दैछ, आलु र स्याउको।
stories that linger on the breath of the breeze.
यहाँ हेर्न सक्नुहुन्छ आजको यही हो। यता दाल छ, यता केही पनि छैन रहेछ,
Gold on the mountain,
यता साग, यता भात पाक्दैछ।
our rivers whisper truths as they flow down.
म चाहिँ यहाँ आलुको भुजिया चलाउन आएको। बुढी गएको छ उता फ्याक्ट्रीमा सरसफाइ गर्नलाई।
Planted in time by nature's hand, each echoing step on the
पाकेपछि नेवाइदिनु भनेर गएको छ बुढीले। सो गाइस, भर्खर म फर्स्ट लट सकेर घर आइपुगेँ। अनि मेरो सेकेन्ड लट प्याकिङ हुन्छ। अनि फेरि आज जानुपर्छ मलाई शान्तिवन। आज शान्तिवन पऱ्यो त मेरो। शनिबार माछा खाएको जस्तो लागेन भन्दैछ मेरो बुढी। अब फेरि यसको लागि मासु खानु पर्यो आज।
अहिले बुवा उहाँ भुवामुख झार्नु होला नि, बुवाले उहाँ हाल्दै हुनुहुन्छ।
सक्नुहुन्न,
के?
छोडिदिनु, म आफै जान्छु। हाइट पुग्दैन, त्यो झऱ्यो भने त पानीमै जान्छ त त्यो।
जान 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 छिटो देखाइदिनु न त्यहाँ, देखाउनु न त्यहाँ जानु।
कहाँ जान्छ पानी?
हेर्दैछ क्यामेरामा।
सक्नुहुन्न बुवा, छोडिदिनु।
सक्ने काम चाहिँ गर्नु छैन, नसक्ने कामहरू चाहिँ गर्नु बाध्य एकदम।
ए टाटा पाण्डेका टाटाको गर्दा पनि सक्दैन, नगर्दा पनि सक्दैन।
कति हतार लाग्यो, झऱ्यो भने सबै पानीमा बिग्रिन्छ त।
कहाँ झर्छ?
झऱ्यो भने त झरिहाल्यो नि,
झर्छ।
छोडिदिनु, म आफै झार्छु। म कहाँ म माल झार्न जाँदैछु। यहाँ बुवामा हतार हतार गर्दै हुन्छ।
अब झार।
सो गाइस, अब मेरो सेकेन्ड लट जाने बेला भयो। अहिले घडी हेर्न सक्नुहुन्छ 11:30 बज्यो। यहाँ मेरो बुवा ट्याक्स पर्खिँदै हुनुहुन्छ। बिहान दिएको 50 रुपियाँ सकिसक्यो, फेरि अब दिनुपर्ने 25 रुपियाँ, फेरि भरे एक लट 25 रुपियाँ। दिँदा दिँदा दिनभरिमा 150-200 रुपियाँ सब रक्सीमै पार हुन्छ मेरो बुवाको। धेरै नखानु भन्दा लाग्दैन। अस्ति भर्खर निको हुनुभएको थियो, दबाई सबाई गरेर निको हुनुभयो फेरि।
Under the boughs where the shadows
so guys, भर्खर म आएँ, अझै 3 बज्न आँट्यो। अब पहिला नानी लिन जान्छु, नानी लिएर आउँछु अनि खाना खान्छु।
songs at break of day.
त्यस पछाडि फेरि म जाँदैछु नाम लिनलाई। मेरो बुढी यहाँ भाँडा माझ्न आँट्दैछिन्।
पूजाको भए
मैले नानीलाई पनि लिएर आएँ। अब नानी यहाँ मेरो होमवर्क गर्दैछ। अब म चाहिँ गएँ सुत्नलाई, सुतेर उठ्छु। अहिले 3:30 बज्यो, 4:30 बजे उठिहाल्छु। त्यसपछि फेरि यता उता गरेर फेरि बजारतिर गएँ। त्यो गाइज मेरो छोराहरू यहाँ होमवर्क गरेको अरे, होमवर्क गर्दैछ कि के गर्दैछ यिनीहरू।
गाइज मैले एकछिनतिर गरिहाल्छु, मैले अलिकति गरिसकेँ।
थप्पड दिन्छु कि
भाइ मैले एक पेज यो दुई पेज गर्नु तिन लाइन गर्नु।
हेर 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 न के हेर मेरो हेर मेरो हेर्न मेरो हेर्न मेरो हेर मेरो।
मेरो
बुढाले गरिस्?
बिहान गर्छु म।
अँ बिहान गर्छ, अहिले तँलाई हान्छ फेरि वर्षाले।
वर्षा दिदी गइसक्नुभयो।
जान्छ 6 बजेको त्यसको टिकट।
अनि भन्नुभयो अनि फ्लाइट गइहाल्नुभयो। अनि भन्नुभयो म 6 बजे मेरो फ्लाइट आउँछ, म गइहाल्छु, उतै बस्नुहुन्छ अरे 5 बजे।
किन बोलाएको रे?
काका यो
के हो?
कति किलो छ यो?
के को?
8 किलो 1 पाउ।
3 पाउ?
अलिकति
खै नापौँ।
नापेर नाप्नु।
यहाँ माटो रहेछ 3 पाउ, नाप्दैछु हेर्नु कति छ। माछा खाएको अरे, माछा खाएको जस्तो लागेन। अब भयो मासु खाएको।
The silence alive, yet brimming with sound. In the arms of solitude.
3 पाउ भन्छ, 660 ग्राम मात्रै छ। कसले भनेको 3 पाउ छ यसमा?
कति छ?
660 ग्राम मात्रै छ, 100 ग्राम कम छ।
यहाँ त झट्ट जानु जानै छ नि।
3 पाउमा 650 ग्राम हुन्छ, 750 ग्राम।
600 ग्राम छैन।
660 मात्रै छ, 100 ग्राम छैन।
एक महिना दिनु त्यसको म।
हेर्दाखेरि थाहा भइहाल्छ।
मेरो पनि जाने बेला हुँदैछ गाइस। 5:30 बज्यो, अब आधी घन्टा छ। आधी घन्टा पछाडि म पनि गइहाल्छु बजारतिर।
म डान्सर हो। मेरो हेर्नु न के त्यसको हेर। ओइ, मेरो हेर्नु के त्यसलाई हेर्नु। ल दुईटैको यस्तो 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 गर्नु।
त्यसरी राम्रो गर्नु।
अरूले गरिसक्नु।
के हो?
पुग्यो? हेर्न सक्नुहुन्छ 8 बज्न आँट्यो। अब खानासाना खान्छु ओर्छु, त्यस पछाडि फेरि भ्लगमा आउँछु। सो गाइस अब म खाना खाना रेडी हुँदैछु।
पाइनी।
यहाँ आज खानामा छ दाल भात, आलु र चिकनको मिक्स। तर गरेर आज बुढीले बनाएको, अब खान्छु म।
अहिले एकै सट्टाको तँलाई मम्मीले।
यो त कटोको जस्तो लाग्छ मलाई। सबले खाइसक्यो, अब यहाँ बसेर खाँदैछ हामी। सो गाइस मैले भात खाइसकेँ, खाना खाएर यहाँ आएको छु बुवाको कोठामा। यहाँ बुवा आज छिटै सुत्नु भइसकेको छ र यो भिडियोलाई म यहीँ एन्ड गर्दैछु।
भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँ नेक्स्ट भिडियोमा, तबसम्म good bye, see you, bye.